ये गया मेरे मुंह पे। यो हो नि त स्वाद भनेको। Oh my God. दामी हो, नत्र त अब हरामी नै पनि भन्दा हुन्छ। अब कतै कुनै ठाउँ गयो भने त म त फेरि साई साई पर्सन हो नि, फेरि म त ओभर लजाइदिन्छु नि।
पिरो भयो, पिरो भएर नुन खाँदै।
Hello everyone, welcome back to my channel. आज चाहिँ हामी कहाँ जाँदैछौँ त हेर्नु होला।
हामी चाहिँ जाँदैछौँ चटपटे खान, चटपटे खान जाँदैछौँ हामी चाहिँ तिनजना छोरीमा।
हामी सबैजना चटपटे बनाउनु भएको ठाउँमा पुगिसक्यौँ र पनि फुक्को चटपटे अर्डर गरेर हामी खान थाल्यौँ। अनि यो चाहिँ साथीहरू झापा केर्खा लाइनमा पर्छ। कहाँ पर्छ त यहाँ हामी तपाईँहरूलाई देखाउनेछौँ। अहिले चाहिँ हाम्रो हाँसी मजाक एक्टिङ चलिरहेको छ। फाइनली साथी हाम्रो गिल्लो भने यस्तो चटपटे आइसकेको छ।
ये गया मेरे मुंह पे। ओभर दामी।
देख्न सक्नुहुन्छ चटपटे को को हुनुहुन्छ गिल्लो चटपटे लभर साथीहरू, एकदमै यहाँको चाहिँ मिठो पाउँछ भने जस्तै यम्मी पाउँछ है त साथीहरू। हामी धेरै ठाउँमा खान्छौँ तर पनि धेरै ठाउँमा खाएको हेरी योमा चाहिँ एकदमै मिठो अमिलो पिरो चट्ट परेको एकदमै यम्मी पाउँछ। केर्खा नजिकै हुनुहुन्छ भने ट्राई गर्न सक्नुहुन्छ।
यो हो नि त स्वाद भनेको। Oh my God, अब चाहिँ टक्क लाग्यो क्या।
कस्तो दामी घाम लागेको छ, घाममा चट्ट परेको चटपटे खाँदै।
अब
पिरो भयो। पिरो भएर नुन खाँदै।
जति पिरो भए पनि चटपटे खानु चाहिँ छोड्दैन नै साथीहरू। भन्छ नि झन् पिरो झन् खाम खाम लाग्ने, झन् खाम खाम लाग्ने, त्यस्तै भइरहेछ है साथीहरू। को कसलाई त्यस्तो हुन्छ यसो कमेन्ट गर्नु होला।
खानु पिरो भयो नि त।
गर्मी नै भयो पिरोले।
हो मरे फालिदिने क्या हो।
आम्मामामामा फेरि हो।
ए भुँडी ठुलो छ कि। चटपटे कस्तो लाग्यो?
अनि 30 रुपियाँको मात्रै बनाइदिनु ल पानीपुरी अगाइ यार।
बब्बाल दामी होइन? झन् यो यहाँको गिलो चटपटे त झन् ओभर दामी भएको थियो।
आन्टी भनेपछि दिदी भन्छु म जहिले।
गिलो पनि ओभर गिलो, पिरो पनि एकदम किलरवाला क्या। डेढ हानिदिन्छ यार यस्तो पिरो खालको चटपटे खान थाल्यो भने त।
यो लोकेसन पनि भनिदिनु न त कहाँबाट?
लोकेसन चाहिँ भन्नुपर्दा हाम्रो केर्खा चोकदेखि भित्र तपाईँ सरसर्ती आउनुभयो भने आफ्नो राइट साइडबाट आउनु, अनि त्यहाँनिर एउटा गोसलाइन भन्ने ठाउँ आउँछ। गोसलाइन जहाँ चाहिँ मासुहरू काटिन्छ होइन, त्यहाँदेखि सिधै तपाईँ ग्राभलको बाटो सिधै बाटो नछोडी आउनुभयो भने जस्ट आफ्नो लेफ्ट साइडमा हेर्नु।
यता पेट्रोल पम्पको बाटो पनि दिउँ न।
अनि यता माथि पेट्रोल पम्पबाट केर्खा रिजाल पेट्रोल पम्पबाट आउनुभयो भने चाहिँ डाइरेक्ट तपाईँले बाटो नछोडिकन डाइरेक्ट सिधा आएर एउटा अमलडागी चोक भन्ने तपाईँले ठुलो बोर्ड देख्नुहुन्छ, जहाँ चाहिँ हामी बाले चोक पनि भनेर चिन्छौँ। तर अब नयाँ मान्छेहरूले चाहिँ त्यहाँनिर बोर्ड हेर्दाखेरि अमलडागी चोक भनेर देख्न सक्नुहुन्छ। अनि त्यहाँदेखि भित्री बाटै आफू तलतिर झर्दै गर्दाखेरि लेफ्ट साइडतिर छिर्दाखेरि तपाईँले ग्राभल बाटो देख्नुहुन्छ र 2 3 4 घर छोडेर आउँदाखेरि एउटा सानो पुन्तुरे पुन्तुरे घर छ। हाँस्दै हुनुहुन्छ हाम्रो दिदी। पुन्तुरे पुन्तुरे घर छ, तर चटपटे चाहिँ ओभर बब्बालै पाउँछ क्या, बब्बा। किल हानिदिन्छ किल।
यहाँ हेर्नु, इन्ट्रोभर्ट र एक्स्ट्राभर्ट चिनिहालिन्छ। अब म चुपचाप हेरेँ।
म चाहिँ अब यस्तो हो होइन, म चाहिँ एक्स्ट्रोभर्ट पनि एकदम धेरै भन्नु मिल्दैन, किनभने ठिक्क म चाहिँ एभरेजमा पर्छु।
इन्ट्रोभर्ट र एक्स्ट्रोभर्ट चिनिहालिन्छ। बिचको।
किनभने अब मलाई जहाँनिर मेरो वातावरण जहाँनिर मलाई अनुकूल लाग्छ, जहाँनिर मलाई अलिक आफूलाई कम्फर्ट लाग्छ, त्यहाँनिर चाहिँ म ओभर दामी हो, नत्र त अब हरामी नै पनि भन्दा हुन्छ। अब कतै कुनै ठाउँ गयो भने त म त फेरि साई साई पर्सन हो नि, फेरि म त ओभर लजाइदिन्छु नि।
देखिस् डिफरेन्स, देखिस् डिफरेन्स, देखिस्।
डिफ्रेन्स त कहाँ कहाँ छ नि, यहाँ यता यत्रो छ, उहाँ यता यस्तो छ, अनि डिफ्रेन्स त त्यही छँदैछ नि।
हाम्रो यहाँ चटपटे घरबाट चाहिँ ब्याकग्राउन्ड चाहिँ यस्तो छ है त साथीहरू, तपाईँहरू आउन सक्नुहुन्छ। सो अब आजको ब्लगलाई चाहिँ यतिमै राख्दछु साथीहरू।
अहिले चाहिँ अब हामी चटपटे खाने ठाउँबाट चाहिँ अब चाहिँ लाग्यौँ है त घरतर्फ।
Bye bye.
Bye bye everyone, bye bye भन्दै। Bye bye, bye bye.
See you soon. Thanks for watching everyone.